ऊ अब रातारात यसरी भाग्छ भने अब केटाहरू गरा होला, यसैले त्यही भएर त भाग्यो रातारात, नत्र हामीसँग बस्थ्यो, कुरा गर्थ्यो।
मलाई चाहिँ यहाँ मिडिया बोलाउँछु भन्ने कुरा आएको छ सर, अनि के गर्ने भनेर सरलाई बोलाएर चाहिँ अनि सर चाहिँ आएर अब खै के म त्यही थिएन त्यो टाइममा, म चाहिँ माथि थिएँ। अनि
होइन, यो उहीँ थिए, उहीँबाट निक्लिएको छ चप्पल उसको उहीँ छ, ऊ उहीँ छ, झुट बोलेको छ।
पहिला एक दुई महिना टाढा बसौँ, अनि त्यसपछि चाहिँ अब बस्नै मन छैन भनेपछि घर गएर एक दुई महिनापछि डिभोर्स गरौँला, तर अहिले चाहिँ म नेपाल जान्न भनेर म चाहिँ मलाई जबरजस्ती नेपाल लग्छ भनेर चाहिँ म टाढा भएको, त्यही हो।
ऊ चाहिँ उस जो यसलाई जो काममा लगाइदिने दिदीहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई राति कल गरेर तङ गर्नुभयो। उसको ऊ दिदीको मोबाइल ल्याइरहेको थियो, अनि त्यसले भन्नुहुन्छ तल तिमीहरूलाई पुलिस केस गरिदिन्छु, यस्तो गरिदिन्छु, वा ऊ मेरो फोन चाहियो, त्योमा गुगल पे छ, सब छ भन्नुभयो।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।
दर्शकवृन्द नमस्कार, म प्रीति स्वर्णकार। यति बेला तपाईँ हेरिराख्नु भएको छ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी। हिजो मात्रै हामीले एक अन्तर्जातीय विवाह गरेको हेमन्त बिक भाइले चाहिँ श्रीमती सम्पर्कविहीन छ केही समय अगाडिदेखि नै भनेर चाहिँ हामीलाई भन्नुभएको थियो र हामीले उहाँको छोटो भिडियो बनाएर चाहिँ अपलोड गरेको थियो र भिडियो पोस्ट गरेको केही समयमै उहाँको श्रीमती ईन्द्रा वली चाहिँ हाम्रो सम्पर्कमा आउनुभयो र आज चाहिँ हिजो हामीले भिडियो हाल्यौँ र आज उहाँ प्रत्यक्ष हाम्रो अफिससम्म हामीले बोलाएका छौँ र आउनुभएको छ बहिनी सम्पर्कमा। खास उहाँ दुईजना बिचमा चाहिँ के भएको हो त, म बहिनीसँग केही कुराकानी गर्छु। आउनुहोस्, यो भिडियोलाई पुरा हेर्नुहोस् र सेयर गरेर साथ दिनुहोला। बहिनी हजुर ईन्द्रा वली, अनि हजुरको श्रीमान उहाँ हो?
हजुर म्याम। हजुर।
अनि हजुरको श्रीमानले चाहिँ मेरो श्रीमती फरार भएको छ, सम्पर्कविहीन भएको छ केही समय अगाडिदेखि, म चाहिँ तसँग बस्दैन भनेर धम्की दिन्छ भने जस्तो कुरा गरेर चाहिँ भिडियो बनाउनु भएको थियो। खास के हो तपाईँहरूको?
हामीहरू बिच चाहिँ त्यस्तो केही भएको थिएन। अब हल्का उसले चाहिँ मलाई नबुझ्ने अनि सानो सानो कुराहरूमा टर्चर दिने, यो यस्तो उस्तो भन्ने, लाइक यस्तो गर्नुहुन्थ्यो। अनि त्यही भएर चाहिँ म हल्का अब एक दुई महिनाको लागि टाढा बसौँ, अनि मतलब हल्का अब उसलाई पनि फिल हुन्छ नि त मैले के गरेको थिएँ, मैले कस्तो गरेको थिएँ, त्यही भएर चाहिँ हल्का म चाहिँ टाढा भएको थिएँ। सम्पर्कमा चाहिँ म थिएँ। बस एक दिन म जब कि म मामाको घर गएको बेला सबैले लगेर गएको थिएँ यहाँदेखि, मलाई जबरजस्ती, मलाई जान मन थिएन, मलाई जबरजस्ती लगेर गएको थिएँ। अनि मैले त्यहाँ गएर चाहिँ नेपाल जाने कुरा भइरहेको थियो। अनि मैले भनेको थिएँ,
कसले तपाईँले जबरजस्ती कसले लिएर गयो?
आउनुभएको थियो दिदीहरू आउनुभएको थियो, अनि यहाँहरूको बाबाहरू आउनुभएको थियो। अनि मैले जान्न भन्दा भन्दै मलाई जबरजस्ती लगेर जानुभयो, त्यो ठिक छ ओके मैले मानेँ।
हजुर।
अनि त्यहाँ चाहिँ गएर हामीहरू मामाहरूले सबैले कुरा गऱ्यौँ। अनि त्यहाँले भन्नुभयो कि अब नेपालै गएर गर जे गर्ने हो, यहाँ अर्काको ठाउँमा यस्तो हुँदैन भन्नुभयो। अनि मलाई पनि अब नेपाल गएर के गर्ने, अब मेरो फ्यामिलीहरू मेरो साथमा हुनुहुँदैन नि त, अनि त्यही भएर चाहिँ अब के गर्ने भनेर चाहिँ मैले अब एक दुई महिना यतैतिर बसौँ, अनि एक दुई महिनापछि अब के थाहा अब ऊ पनि चेन्ज भइहाल्छ कि म पनि अब हुन्छ कि भनेर चाहिँ मैले यस्तो गरेको थिएँ। अनि
तपाईँ कस्तो सम्बन्ध बिगार्ने भनेरै निस्किनु भएको थियो घरबाट या त के थियो त?
त्यस्तो सम्बन्धै बिगार्नको लागि चाहिँ निस्केको थिएन म, बस यति हो कि अब उसले मलाई नबुझ्ने, सानो सानो कुरामा त यस्तो त उस्तो, तेरो फ्यामिली यस्तो, तेरो उस्तो यस्तो यस्तो भन्ने गर्थ्यो। अनि अब टाढा भएपछि त अब सँगै बसे झगडाहरू भइहाल्छ दुईजनाको, त्यो नर्मल हो। अनि अब टाढा भएपछि चाहिँ उसले बुझ्छ कि अब यस्तो हो यस्तो भन्ने सम्झिन्छ कि भनेर चाहिँ अब एक दुई महिना टाढै बसौँ। मैले उसलाई पनि भनेको थिएँ एक दुई महिना बसौँ टाढा, अनि त्यसपछि हेरौँला के हुन्छ, अब छुट्टिने भए पनि घरै गएर छुट्टिउँला, त्यो केही छैन। अनि त्यति हो।
त्यही भन्नुभएको थियो। अनि श्रीमानले त मलाई डिभोर्स गर्छु भनेर भन्दैछ, घर नेपाल गएर भन्नुहुन्थ्यो नि, यो के हो, सत्य हो?
अनि भनेकै हो मैले, पहिला एक दुई महिना टाढा बसौँ, अनि त्यसपछि चाहिँ अब बस्नै मन छैन भनेपछि घर गएर एक दुई महिनापछि डिभोर्स गरौँला, तर अहिले चाहिँ म नेपाल जान्न भनेर म चाहिँ मलाई जबरजस्ती नेपाल लग्छ भनेर चाहिँ म टाढा भएको, त्यही हो।
तपाईँ डिभोर्सै गर्ने हो त?
अब त्यो त हेरौँ के हुन्छ, अब उसले बुझ्छ अनि होइन यो उस्तो हो यस्तो भनेर मलाई त्यो गर्छ भने चाहिँ केही गर्न सकिन्छ, त्यही हो।
तपाईँको अन्तर्जातीय विवाह, तपाईँ ओलीको छोरी र श्रीमान चाहिँ बिक्कको छोरा, तपाईँहरूले माया प्रेम गरेरै विवाह गर्नुभयो कि कसैले जबरजस्ती गरेर विवाह गरिदियो कि के थियो?
हजुर। हजुर हजुर। नै मैले नै गरेँ जबरजस्ती, मेरै कारणले यो बिहे भएको।
मैले नै ऊ बिना बाँच्न नसक्ने भएर मैले नै हो जबरजस्ती बिहे गरेको।
अनि यसरी बिहे गरेको मान्छे एकअर्का माया प्रेम गरेर होइन विवाह गरेको मान्छे अहिले आएर चाहिँ किन डिभोर्स गर्छु, अलग अलग बसौँ, यो कारण चाहिँ के हो त? के तपाईँ कोहीसँग लाग्नु भएको छ? कोही छ तपाईँको जीवनमा?
होइन, त्यस्तो चाहिँ म कोहीसँग लागेको छैन। मैले किन त्यस्तो गर्ने होइन। मैले पनि आखिरी अब सब फ्यामिली त्यागेरै आएको हो, मलाई पनि थाहा हुन्छ कहाँ के गर्नुपर्छ कस्तो हो भनेर होइन। अनि बस यति हो कि अब उसले हल्का बुझोस् पछि मलाई, म टाढा भएपछि हल्का उसलाई फिल होस्, अनि सानो सानो कुरामा टर्चर नदियोस्, यो नगरोस् ऊ नगरोस्, अनि विश्वास होस्। अब एकअर्कामा विश्वासै छैन भनेपछि त्यो सम्बन्ध अब त्यस्तो पनि हुँदैन नि त। अब टाढा भएपछि केही कुरामा उसले मलाई सम्झेला कि यस्तो हुन्छ भनेर चाहिँ मैले यस्तो गरेको। त्यो म धेरै हराएको पनि होइन, म उहीसँग कन्ट्याक्टमै थिएँ। अनि एक दिन हो म मामाहरूको घर गएको बेला चाहिँ म राति भागेर आएकै हो। अनि आएर एक दिन म चाहिँ कन्ट्याक्टमा नआएको, बस त्यति नै हो।
म भाइसँग थोरै कुराकानी गर्न चाहन्छु। भाइ, यो बहिनीले भन्नुभयो नि यो कुरा सबै सत्य हो?
सत्य त होइन, अब अलिअलि झगडा त भइहाल्छ, त्योमा चाहिँ अब त्यस्तो त केही भएको थिएन। यसलाई टर्चर दिने त्यस्तो चाहिँ त मैले गर्ने थिएन होइन, त्यस्तो चाहिँ गर्ने थिएन। हल्का हल्का त झगडा भइहाल्छ, त्यो झगडा हुँदैमा झगडा भइहाल्छ।
दुईजनाको झगडा त भइ नै हाल्छ।
अब त्यस्तो हुँदैमा त्यति त टर्चर दिन्थेन मैले। उसले भन्यो कि अलग अलग काम गरौँ भन्यो, ठिक छ केही छैन गर भन्यो। अनि अब गऱ्यो त हल्का कन्ट्याक्ट त दिनु पऱ्यो त, बोल्नु पऱ्यो, टाइम दिनु पऱ्यो।
हो।
अब टाइम पनि नदिने, अब घरमा काम लागेको छु भनेर अर्को ठाउँमा काम लाग्ने, यस्तो पार्लरमा काम लागिरहेछ, मलाई थाहा भएन।
पार्लरमा काम लाग्दा तपाईँलाई खबर गर्नुभएको थिएन, म यो काम गर्छु भनेर भन्नुभएको थिएन?
नै खबर गरेन, म घरमै काम गर्छु भने उसले घरमा।
किन झुट बोल्नुभयो श्रीमानलाई?
मैले चाहिँ पार्लरमा नि काम गर्थेँ, घरमा नि काम गर्थेँ, मैले दुई ठाउँ काम गर्थेँ। किनभने त्यो मैले पहिला काम गरेको ठाउँ थियो, त्यहाँको घरमा चाहिँ मैले घरको काम गर्थेँ। अनि जब कि म फ्री भएको भए त्यहाँ धेरै कस्टमरहरू हुन्थ्यो भने म चाहिँ हेल्प गर्नको लागि जान्थेँ, बस यति नै हो।
अनि तपाईँहरू दुवैजनाको माया प्रेम छ नि होइन? छ कि छैन? एकअर्काप्रति माया प्रेम छ कि तपाईँ पनि कोही केटीसँग लाग्नु भएको छ?
कोही केटीसँग त म आजसम्म बोले पनि छैन, म त्यस्तो इन्ट्रेस्ट दिन्न मैले केटीमा। अनि त्यही हो, अब ऊ चाहिँ उसलाई चाहिँ मैले मामा घर लगेँ, ऊ रातारात भागेर अब कोही केटाहरूसँग त गएको होली।
तपाईँलाई चाहिँ शङ्का लाग्यो हो
हजुर, शङ्का लाग्यो। अनि सबले मामा माइजू सबले भन्नुभयो अब ऊ अब रातारात यसरी भाग्छ भने अब केटाहरू गरा होला, यसरी त्यही भएर त भाग्यो ऊ रातारात, नत्र हामीसँग बस्थ्यो कुरा गर्थ्यो भन्नुभयो।
भनेर भन्नुभयो। त्यस पछाडि झन् तपाईँलाई बढी शङ्का लाग्न थाल्यो होइन?
अनि भन्नु हजुर लाग्यो। अनि चाहिँ ऊ चाहिँ उस जो यसलाई जो काममा लगाइदिने दिदीहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई राति कल गरेर तङ गर्नुभयो। उसको ऊ दिदीको मोबाइल ल्याइरहेको थियो। अनि त्यसले भन्नुहुन्छ तल तिमीहरूलाई पुलिस केस गरिदिन्छु, यस्तो गरिदिन्छु, वा ऊ मेरो फोन चाहियो, त्योमा गुगल पे छ सब छ भन्नुभयो। अनि तपाईँको फोन दिदी बिहान आउँछ, तपाईँलाई हामी फोन दिने जिम्मा हाम्रो भयो, केही भयो भने हामीलाई गर्नु होला, तपाईँले जे गर्नुहुन्छ भने हुन्छ भन्नुभयो। अनि यो चाहिँ 8 बजीबाट राति भइसकेको थिएँ, यो पुगी 11-12 बजी उहाँ पुगिसक्यो। तिनीहरूले चाहिँ सम्पर्क दिनु भएन। ऊ त्यही स्पामा काम गरिरहेछ, हिजोसम्म ऊ त्यही स्पामा काम गरिरहेछ। हामीले कल गरेर सोधिरहेछौँ, त्यहाँहरूले चाहिँ छैन, यो छैन, काम गर्दैन यहाँ, हामीलाई थाहा छैन भनिराख्नुभयो। अनि हामीले जब भिडियो बनायौँ बल्ल त्यहाँहरूले सम्पर्क गराइदिनु भयो हामीलाई, त्यही हो कुरा।
सम्पर्कमा आउनु। अनि बहिनी चाहिँ उहाँले भाइले पनि भन्नुभयो र उहाँ दिदीहरूले पनि भन्नुभएको थियो, भन्नुभयो रातिमा चाहिँ कहाँ जानुभएको थियो तपाईँ भागेर, अथवा त्यो दिदीको मोबाइल किन लिएर जानुभयो, कहाँ जानुभयो भन्नुहोस् त?
म रातिमा त्यहाँबाट चाहिँ दिदीहरूलाई फोन गरेर नै बोलाएको थिएँ, अनि लिउन आउनुभएको थियो, त्यहीहरूसँग गएको थिएँ म, अन्त कहीँ गएको थिइनँ।
दिदीहरूसँग कहाँ जानुभएको थियो?
अनि म चाहिँ घर गएर के भन्न पठाएको, दिदीहरूलाई फोन गरेँ, दिदीहरू तपाईँले यस्तो भनिदिनु, होइन त्यसको भोलिपल्ट भनेको मैले चाहिँ फोन गरेर उसलाई भनिदिनु कि केटासँग आएको थियो अनि एउटा केटासँग त्यो गयो यस्तो भनिदिनु। अनि त्यसपछि तिनीहरूले मलाई मतलब खोज्दैन, यस्तो गर्दैन भन्ने विचारले चाहिँ मैले भनेको थिएँ त्यस्तो। अनि आजसम्म मैले त्यस्तो केटाहरूसँग म जाने पनि गरेको छैन। अब त्यो देखिने कुरा हो, मान्छेहरूले पनि भन्छ यस्तो उस्तो भनेर, अब त्यो अर्को कुरा सुनेर त यस्तो त उस्तो भन्ने कुरो पनि भएन, हो कि होइन? आफूले जब कि आँखाले देखेको कुरा सत्य हुँदैन भनेपछि त्यो अरूले भन्दै भन्दैमा त्यो हुने कुरा पनि होइन के। अनि त्यही हो, त्यही मैले दिदीहरूलाई फोन गरेर भन्न पठाएको थिएँ कि भनिदिनु यस्तो यस्तोसँग आएको थियो अनि यससँग गयो भनेर भनिदिनु भनेर चाहिँ मैले भनेको,
तपाईँले चाहिँ दिदीहरूलाई चाहिँ अब उनीहरूले चाहिँ खोज्दैन कि भनेर भन्न लगाउनु भएको।
भन्न लगाएको। हजुर, मैले भन्न लगाएको।
त्यसो भए तपाईँ सही हुनुहुन्छ, सत्य हुनुहुन्छ, कुनै गलत काम त गर्नु भएको छैन है?
हजुर, त्यस्तो मैले गरे पनि छैन, म गर्न नि गर्दैन त्यस्तो काम।
अनि मैले त्यही भनेको हो कि यस्तो भनिदिनु, अनि त्यस्तो भने चाहिँ त्यसलाई पनि हल्का त्यो हुन्छ। अनि म कन्ट्याक्टमा जान्छु, कन्ट्याक्टमा म बिस्तारै जान्छु भनेर म सोचिरहेको थिएँ। अनि जब कि यो भिडियो अपलोड भयो फेसबुकतिर, अनि मैले देखेँ। अनि त्यसपछि अब होइन यस्तो गर्नुभन्दा अब एकचोटि कन्ट्याक्टमा गइदिन्छु, अनि अर्कालाई किन तडपाउने, किन यस्तो गर्ने, किन उस्तो गर्ने भनेर चाहिँ म चाहिँ आफै कन्ट्याक्टमा आएको उसी टाइम भिडियो देख्ने बित्तिकै।
तपाईँ चाहिँ कन्ट्याक्टमा आउनुभयो। तपाईँको अन्तर्जातीय विवाह गरेको 1 वर्ष भयो है।
हजुर।
अनि घर परिवारमा के कस्तो छ माइती पक्षमा तपाईँको सम्बन्ध?
मेरो फ्यामिलीहरू चाहिँ बोल्नु हुँदैन। मेरो चाहिँ दुईवटा मम्मी हुनुहुन्छ। मेरो जो मलाई जन्म दिने मम्मी चाहिँ यहाँ यो संसारमा हुनुहुन्न। अनि जो मेरो स्टेप मदर हुनुहुन्छ त्यहाँहरूसँग चाहिँ मेरो बोलचाल छैन, त्यहाँहरूको फ्यामिलीसँग कोहीसँग छैन। जो कि मेरो मलाई जन्म दिनुभयो मम्मी हुन्छ त्यहाँको फ्यामिलीसँग मेरो सबसँग चिनजान छ, सबसँग बोल्छु म। त्यहाँहरूले एक्सेप्ट गर्नुभएको छ।
भनेपछि माइती पक्ष मामा घरतर्फतिर चाहिँ सबैसँग कन्ट्याक्ट छ,
हजुर, त्यहाँहरू चाहिँ एक्सेप्ट गर्नुभएको छ। हाम्रो रिलेसन छैन।
आफ्नो घरमा चाहिँ गर्नुभएको छैन?
हजुर छैन।
हजुरको बुवा हुनुहुन्छ?
बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ।
फोन कन्ट्याक्ट केही छैन?
हजुर, फोन कन्ट्याक्ट छैन।
घर फ्यामिलीको याद आउँदैन?
आइहाल्छ नि, आइहाल्छ।
तर कहिलेकाहीँ कन्ट्याक्ट यताउति गर्न खोज्दाखेरि कन्ट्याक्टमा आउन खोज्नु
मम्मीहरू बोल्नु हुँदैन, फोन नगर भन्नुहुन्छ।
किन, के कारण?
कारण सानै उमेरमा बिहे गर्यो, अनि अब मम्मी बाबाको पनि सपना हुन्छ छोरीलाई यस्तो बनाउँला उस्तो गरौँला, अनि अब हामीलाई बुझेन, यति सानो उमेरमा बिहे गरेर गयो, अनि
त्यही माथि अन्तर्जातीय विवाह गऱ्यो भन्ने
त्यो भएर थाहा भएन मलाई, अब खै त्यस्तै होला। अनि हजुर हजुर त्यस्तै लाग्छ।
त्यही भएर पनि गर्नु हुँदैन जस्तो लाग्छ। अनि तपाईँ चाहिँ यहाँ पार्लरमा गरिराख्नु भएको छ अहिले काम?
अहिले चाहिँ म पार्लरमा छैन, म 2 दिन भयो म यस्तै रुममा बसिरहेको थिएँ, अनि पार्लरमा चाहिँ मैले काम गरेको छैन। पहिला चाहिँ घरमा पनि गर्थेँ, पार्लरमा पनि आएर गरिदिन्थेँ, अनि त्यही हो।
भाइ अब के गर्ने त भन्नुहोस् त? अब तपाईँहरू मिलेर बस्ने कि अथवा डिभोर्स गर्ने कि? अस्ति त भिडियोमा चाहिँ भनिराख्नु भएको थियो, अब उसले डिभोर्स गर्ने भन्दैछ, अब डिभोर्सै हुन्छ होला नेपाल गएर भन्ने जस्तो कुरा गर्नुभएको थियो, के गर्ने भन्नुहोस्?
अब यसले चाहिँ आधा कुरा कोही सच बोली छ, कोही झुट बोली छ।
झुट कुरा के बोल्नु भएको छ?
झुट कुरा चाहिँ यसले धेरै कुरा चाहिँ झुट बोली छ।
के कुरा भन्नुहोस्?
के कुरा भन्दाखेरि जब त्यो यो मसँग बस्दैन, काम अलग गर्छु भनेपछि सकेपछि यसको आमालाई कल गरेर यसले यसको आमाले चाहिँ छोडिदियो उसलाई भनेर, म बरु हामीलाई पैसा हालिदिए, म पछि एक्सेप्ट गर्छु तँलाई भन्नुभयो, कल गरेर भन्नुभयो यसले। अनि भनेर चाहिँ भन्नुभयो त्यहाँहरूले भन्दाखेरि यसले पनि त्यस्तै त्यस्तै लागेर पनि टाढा हुन खोजे।
तपाईँसँग प्रमाण छ?
प्रमाण त छ, कुरा गरेको ऊ चाहिँ छ, कल गरेको चाहिँ ऊ मेसेन्जरमा छ। अनि यसले एउटा कुरा के झुटो बोल्यो भन्दाखेरि ऊ स्पामै काम गर्छ, घरमा पनि काम गर्ने छैन। अनि जो स्पामा काम गर्ने दिदीहरूले चाहिँ कुरा लगाइदिएर जो यसलाई हामीले ल्याउन जाँदाखेरि ऊ मालिकलाई पनि यसले के गराइ थाहा छैन होइन। अब त्यो मालिकसँगै बस्थ्यो कि यो त्यो मलाई थाहा छैन, अब के गर्थ्यो यसले। अहिले चाहिँ त्यो मालिकलाई चाहिँ हामीले खोज तलास गर्न जाने हाम्रो जिम्मा हुन्छ, हामी गयौँ, त्यसले चाहिँ यहाँ छैन भनेर चाहिँ उसले चाहिँ हामीलाई मार्छु, धम्काउँछु, मार्छु, पिट्छु, यहीँ मारेर फालिदिन्छु, किन आइस भन्यो त्यो मालिकले हामीलाई।
त्यस्तो
त्यस्तो भन्दाखेरि चाहिँ हामीले अब ऊ मेरो जोही हो, उसलाई बाहिर निकाल्दै भन्दाखेरि निकाल्दैन उसले।
यो खास म बहिनीलाई सोध्न चाहेँ, तपाईँको श्रीमानले भनेको कुरा सत्य हो?
अब सत्य त के सत्य भन्ने हो र,
तपाईँहरूको कसको कुरा सुनौ म? तपाईँले भन्नुहुन्छ झुट कुरा ऊ बोलिरहेछ, उसले भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ तपाईँ झुट बोलिराख्नु भएको छ, कसको कुरा सत्य कसको कुरा असत्य त?
खै त
तपाईँले यति कुरा भन्नुहोस्, तपाईँको श्रीमान तपाईँलाई खोज्न जाँदाखेरि तपाईँको मालिकले होइन मार्छु काट्छु भनेर धम्की दिएको हो?
होइन होइन त्यस्तो होइन, म त्यही माथि थिएँ, यिनीहरू आएको मैले थाहा पाएँ होइन। म त्यस दिन चाहिँ म त्यहीमा गएको थिएँ, पार्लरमा गएको थिएँ, नत्र म घरमा काम गर्थेँ। म त्यो दिन चाहिँ मतलब मलाई यताउता बोलाइरहेको थिएँ, यता पनि मैले काम फिनिस गरेर उता जान्थेँ। अनि त्यो दिन चाहिँ म त्यहीँ गएको थिएँ, यिनीहरू तल आएर ऊ मेरो जो फ्रेन्ड थिए उसलाई भने कि यिनीहरूले मिडिया बोलाउँछु, यो गर्छु ऊ गर्छु। अनि त्यस्तो भनेपछि त्यो अर्काको त्यो कस्टमरहरू आइरहन्छ एनी टाइम यताउता गर्छ। अनि त्यो ठाउँमा गएर यस्तो उस्तो मेरो ज्वाइँलाई निकाल्दै भनेपछि अब त्यो कसले राम्रो मान्छ, त्यही पनि अर्काको ठाउँमा आएर अनि यस्तो यस्तो भनेपछि अनि त्यसले फोन गरेर चाहिँ सरलाई बोलाइरहेछ, मलाई चाहिँ यहाँ मिडिया बोलाउँछु भन्ने कुरा आएको छ सर, अनि के गर्ने भनेर सरलाई बोलाएर चाहिँ अनि सर चाहिँ आएर अब खै के म त्यही थिएन त्यो टाइममा, म चाहिँ माथि थिएँ। अनि
होइन होइन, यो उहीँ थियो, उहीँबाट निक्लिएको छ चप्पल उसको उहीँ छ, ऊ उहीँ छ, झुट बोलेको छ, त्यही हो।
भनेपछि उहाँले पनि त त्यही छनलाई त त्यहीँ थिए तर माथि थिए भन्नुभयो नि त, छत माथि भन्नु रुममा।
म माथि रुममा थिएँ अनि मैले सुनिरहेको थिएँ। अनि सर जब आएर यस्तो उस्तो भने रहेछ, अब मैले त्यस्तो याद गरेँ। मैले भनेँ कि सरलाई, मैले सरलाई इन्स्टामा फोन गरेँ अनि सरको फोन लागेन। अनि फोन लागेन पछि सर आउनुभयो, पछि आएपछि तिमीहरूको त्यो आएको थियो के हो कुरा, अनि किन हो यस्तो भएको तिमीहरू, अनि तिमीहरूको लफडाले गर्दा हामीलाई यस्तो हुन्छ पछि बादमा गएर, अनि त्योभन्दा सल्भ गरेर आइज गएर भन्ने जस्तो कुरा गर्नुभयो। अनि मलाई त्यहाँदेखि लगेर रुममा छोडिदिनु भयो। अनि रुममा छोडिदिनु, जो मैले घरमा काम गर्थेँ त्यहाँ लगेर छोडिदिनु भयो। अनि छोडिदिएपछि मैले भनेँ कि अब यिनीहरूलाई पनि फोन गरेर बोलाएँ, आइजाऊ अनि के हो कस्तो कुरा फिनिस गरौँ, अनि यस्तो आएर झन्झटमा आएर किन त्यो गर्ने भनेर चाहिँ मैले बोलाएँ। अनि मलाई के थाहा, अब सबले मलाई समातेर मामा घर लगे। अनि मलाई त्यति बेला थाहा थिएन यस्तो उस्तो, म राम्रैसँग कुरा गर्ने भन्ने आएको थिएँ। अब अघि त झुट बोलेँ, अब जान्छु कुरा गरेर आउँछु अनि के गर्ने यस्तो भनेर चाहिँ म आएँ। आएर मामा घरतिर गएँ। मामा घरतिर गएर चाहिँ कुराहरू गऱ्यौँ सबैले। मामाहरूले भन्नुभयो कि जाऊ नेपाल गएर गर सबै, यहाँ अर्काको ठाउँमा आएर यस्तो होइन उस्तो होइन यताउता भन्नुभयो। अनि मलाई नेपाल जान मन थिएन। अनि त्यहाँदेखि म बोलाएँ दिदीलाई, अनि त्यहाँदेखि म चाहिँ फेरि त्यही ठाउँमा गएँ। त्यही हो।
ठिक छ, अब तपाईँहरूको झगडा दुईजना बिचको सम्बन्ध भनेको यस्तै हो होइन, दुईजना बिचको झगडा परालको आगो भन्छन्, एकछिन झगडा गर्ने एकछिन मिल्ने, तर यो सम्बन्ध बिगार्ने सम्बन्ध छुटाउने भन्ने कुरा चाहिँ सोच्दै नसोच्नुहोस् होइन। तपाईँहरू अन्तर्जातीय विवाह गर्नुभएको छ, त्यही माथि सानै उमेरमा विवाह गर्नुभएको छ।
हजुर,
के छ भाइ, अलिकति तात्तिएको जस्तो लागिरहेछ मलाई।
हजुर, तातेको त अब तातेकै छु, अब के गर्ने होइन। अब यसले झुट बोलिरहेको छ, हिजो साँझ पनि उहीँ छ, म काम गर्दैन भन्छ। मेरो यहाँ फोटो पनि छ कल गरेको यसलाई होइन, हिजो साँझ त्यहीँ काम गरेको रेकर्ड सब छ, म देखाइदिन्छु अहिले यहीँ।
नै उहाँले काम
म त्यही थिएँ, मैले त्यही थिएँ त भनिरहेको छु अहिलेसम्म।
भनिराख्नु भएको छ त, उहाँले म काम गरिरहेको थिएँ, काम गर्छु भनेर भनिराख्नु भएको छ। उहाँले गलत काम गर्नुभएको छैन उहाँको कुरा सुन्दाखेरि जबसम्म मलाई लाग्छ होइन। अब पार्लरमा काम गर्नुहुन्छ, घरमा पनि काम गर्नुहुन्छ, अब पैसा त कमाउनु पर्यो परदेशको ठाउँमा होइन, त्यो कुरालाई तपाईँले पनि बुझ्नुहोस्।
हजुर,
अबका दिनहरूमा चाहिँ अब अहिलेसम्म तपाईँहरू बिच जे भयो भयो, ती कुराहरूलाई बिर्सेर अब फेरि नयाँ जिन्दगीको सुरुवात गर्नुहोस्। के भनौँ, के गर्ने
त्यो त हुन्न होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
अब तपाईँहरू एकअर्कासँगै नहुने, डिभोर्स गर्ने?
अब नहुने, अब यो केटाहरूसँग लागेकै हो त्यो मलाई म भन्छु पनि, यो केटाहरूसँग हिँड्छ मलाई थाहा छ पनि।
प्रमाण कहाँ छ तपाईँसँग, देखाउन सक्नुहुन्छ?
प्रमाण त अब त्यो फोनमा पनि छ, कुरा गरेको हल्का फुल्का होइन, इन्स्टाहरूमा कुरा गरेको
के कुरा गर्नुभएको छ उहाँले चाहिँ?
देखाउनु पऱ्यो प्रमाण।
कुरा चाहिँ छ त्यो। अनि अब यसले चाहिँ अब उसको साउले चाहिँ अब हामीलाई पनि भन्ने थिएन होला नि त, उसको साउसँग बोलेर उसँग त्यो अब कुरा गर्छ होला, उसले पनि हामीलाई त्यस्तो भन्यो के भन्यो। अनि हामी उही दिन गएर फेरि भोलिपल्ट हामी साउलाई कल गर्दाखेरि के भन्यो त्यसले, यहाँ छैन आइज हेर, यहाँ छैन भनेर।
म त्यहाँ थिएँ, म त्यहाँ थिइनँ, म स्टाफ रुममा थिएँ त। अब एक दुई दिनको लागि रेस्ट गर, यस्तो यस्तो भए, अब फेरि यहाँ पार्लरमा आएर तिनीहरूले यस्तो गर्छ उस्तो गर्छ, त्यो मतलब एक दुई दिन रेस्ट गर भनेर चाहिँ मलाई उनको रुममा राखेको थिएँ। बस त्यही हो।
के भनौँ म तपाईँहरूलाई, कसको कुरा सुनौ कसको कुरा नसुनौ,
सब यसको झुट हो, सब झुट हो यसको। यसको साथीहरूलाई पनि यसले भन्थ्यो अरे मैले यहीँको केटा पट्टाएको छु भनेर भन्थ्यो अरे, साथीहरूसँग पनि फोटो पनि हालिदियो अरे केटाको, साथीहरूले पनि मलाई कन्ट्याक्ट गरिरहेको होइन। त्यसले देखि चाहिँ अनि हो होला पनि भन्ने लाग्यो मलाई। यो चाहिँ सबसँग अब कुरा पनि गर्छ अब भन्ने सुनिसकेँ। हिजो भिडियो हाल्दाखेरि पनि सबले भने मलाई, अँ यसले हामीलाई यस्तो भनेको थियो। अनि मैले भने अब कोही यसको बहिनीहरूले पनि भने अरे बिनाजुलाई तैँले किन यस्तो गराइस् छोडिस् भन्दाखेरि चाहिँ
तपाईँले आँखाले देख्नु भएको छ उहाँ अरू केटासँगै लागेको होइन, केही हिँडेको घुमेको केही देख्नु भएको छ?
अरूको कुरा सुनेर
अब त्यो आँखाले त देखाएको छैन, चाहिँ फोटोहरू चाहिँ देखाएको छु।
हो, आँखाले देख्नु भएको छैन भने कहिलेकाहीँ आफ्नो आँखाले देखेको कुरा पनि झुटो हुन्छ के।
झुटो हुन्छ।
त्यही भएर अबका दिनहरूमा ल जे भयो भयो होइन, यो कुराहरूलाई बिर्सेर चाहिँ अबका दिनहरूमा सम्बन्ध राम्रो गराउनुहोस्। किनकि तपाईँहरूले सानै उमेरमा विवाह गर्नुभएको छ, अहिले एक वर्ष पछाडि हामी छुटौला दुनियाँ हँसाउला भनेर गर्नुभएको त होइन होला नि।
होइन होला, अब यसले उस्तै गरिदियो त अब के गर्ने। अब एउटा पोइ छ, पोइले भने मान्दैन, जोही भागेर अरूसँग हिँडिदिन्छ चलिदिन्छ। अब थाहा छैन मलाई, हामी पनि काम गर्ने मान्छे हो, को कहाँ जान्छ के गर्छ त थाहा हुन्न नि त। अब उसलाई मैले घर लग्छु भनेर उसलाई मैले मामा घर बुझाएको हो, ऊ भागेर गयो। अब ऊ भागेर अब कोही दिदी त राति आन्न लग्न, केटी मान्छे त लग्न राति आन्न, केटाहरू मान्छेहरू आउने। अब यसलाई लगेर गयो, यसले कन्ट्याक्ट पनि गरेन हामीलाई, 4 दिन त कन्ट्याक्ट गरेन।
अब बहिनी भाइसँग कुरा गर्दाखेरि चाहिँ अब भाइले चाहिँ हुँदै हुँदैन म चाहिँ नेपाल गएर डिभोर्सै गर्ने जस्तो कुरा गर्नुभयो, तपाईँको के छ विचार?
अब उसलाई बस्नै मन छैन भनेपछि मबाट पनि म पनि हुन्छ, जबरजस्ती गर्न सकिँदैन कसैलाई। अनि अब हुन्छ डिभोर्स नै चाहियो, अब गएर नेपाल नै गएर गर्नुपर्छ भनेपछि हुन्छ।
डिभोर्स दिन तयार हुनुहुन्छ?
हजुर, अब उसलाई नै छैन, मसँग बस्न मन छैन, म माथि ट्रस्ट छैन, म यो केटासँग लाग्यो ऊ केटासँग लाग्यो भनेर उसलाई शङ्का छ भनेपछि अब त्यसमा आज भोलि गएर फेरि जबरजस्ती गरेर बस्ने कुरा पनि त हुँदैन नि त। अनि उसलाई छँदै छैन, ममा छैन भनेपछि ममा म यस्तो गर्छु म उस्तो गर्छु यो केटासँग जान्छु यो गर्छु ऊ गर्छु भन्ने लाग्छ भनेपछि होइन, अब यस्तो सम्बन्धमा बसेर पनि काम छैन।
तर तपाईँलाई चाहिँ एकपटक चाहिँ सम्बन्ध सुधारेर बस्नु त मन छ, के छ?
अब जति गर्ने माया गरेको मान्छे हो होइन, अब एकचोटि सम्बन्ध सुधार्ने अनि यस्तो लागिहाल्छ होइन। अब उसलाई मन छैन भने चाहिँ अब मेरो भन्नु केही छैन, मबाट पनि हुन्छ। ओके।
नेपाल गएर सम्बन्ध बिगार्ने नै सोच गर्ने गर्नुभयो।
हजुर हजुर, अब त्यही गर्ने हुन्छ लास्ट अप्सन।
तपाईँको के छ त सोच? गएर डिभोर्सै गर्ने हो त?
मेरो पनि त्यही छ सोच, अब जान्छौँ उहीँ गएपछि छलफल गरेर अनि अगाडि बढ्छौँ हामी।
के हुन्छ अगाडि बढ्ने सोच गराउनु भएको छ। यस्तो पनि हो, तपाईँहरूको यो उमेर पनि सानै छ अहिले होइन, एउटा उमेरको कारणले गर्दा पनि केही कुराहरू नमिलेको, केही कुराहरू नबुझेको हुनसक्छ।
हजुर।
सकेसम्म अब हाम्रो सल्लाह के छ भने तपाईँहरू अब पहिलो विवाह पहिलो प्रेम जस्तो अरू हुँदैन होइन, जिन्दगी बिताउने तपाईँ दुवैजनाले हो।
हजुर
अरूको कुरा सुनेर बाहिरको कुरा सुनेर सम्बन्ध चाहिँ नबिगार्नुहोस् भन्छु होइन। अब कहिलेकाहीँ आफ्नै आँखाले देखेको कुराहरू पनि असत्य हुन्छ र मान्छेबाट गल्ती त हुन्छ नै। अब जसले गल्तीमा माफी दिन्छ त्यो नै महानता हुन्छ। त्यही भएर चाहिँ सकेसम्म एकपटक चाहिँ एकअर्काको गल्तीलाई स्वीकारेर चाहिँ अगाडि बढ्नुहोस् भन्छौँ हामी चाहिँ।
अब के हुन्छ, हामी नेपाल गएर चाहिँ छलफल गरेर अगाडि बढ्छौँ।
अब नेपाल गएर कानुनी प्रक्रियामा गएर यो कुरालाई चाहिँ टुङ्गाउनुहुन्छ है।
हजुर, त्यही छ उपाय। अब
अब भाइले चाहिँ नेपाल जाने भन्नुहुन्छ र तपाईँ पनि नेपाल जाने भन्नुहुन्छ। आज अब साँझ नेपाल जाने कुरा भइरहेछ है।
हजुर।
अनि फेरि मामा घरबाट हराएको जस्तै भागेको जस्तै फेरि बिच बाटोमा गएर कतै भाग्नुभयो, कतै फरार हुनुभयो भने के गर्ने?
नै नै, अब म भाग्दैन, म जान्छु। अब सबै यो सल्भ गरेरै आउँछु, अब मलाई भाग्नु छैन।
भनेपछि अब राम्रो तरिकाले नेपाल गएर कानुनी।
हजुर, राम्रैसँग गएर आएर अब के हुन्छ नेपाल गएर अब बस्ने हुन्छ कि हुँदैन कि, यो सम्बन्ध टुङ्ग्याउने नै हो भनेपछि टुङ्ग्याएरै आउने, अब होइन बस्ने, अब यस्तो उस्तो भनेपछि अब जे गरे नि गर्ने त्यही हो।
ल हुन्छ। भाइको के छ सोच अन्तिममा?
अन्तिममा केही छैन, त्यही हो, नेपालै गएर यो सल्भ गर्छौँ हामीले।
ठिक छ, अब तपाईँहरू नेपाल जानुहोस्, नेपाल गएर कानुनी प्रक्रियामा गएर अब के कस्तो हुन्छ सम्बन्धलाई अब सुधार्ने कि सुधारेर अगाडि बढ्ने कि अब त्यत्तिकैमा एन्डिङ गर्ने, त्यो कुरा गर्नुहोला।
हजुर।
र यस पछाडिको अपडेट फेरि पनि एकचोटि हामीलाई खबर गर्नुहोला, हामीले दर्शकहरूलाई पनि देखाउनु पर्ने हुन्छ। ठिक छ, तपाईँहरू सकेसम्म चाहिँ मिल्नुहोस् भन्छौँ हामी है। नेपाल गएर राम्रोसँग सकेसम्म मिल्नुहोला, यदि हुँदै हुँदैन भने कानुनी प्रक्रियामा गएर अलग हुनुहोला है त। हस्, धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।